हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी निलकण्ठ महिला बचत तथा ऋण सहकारी संस्था निलकण्ठ 3मा रहेको महिला सहकारीले चाहिँ 26औं स्थापना दिवसको अवसरमा निलकण्ठ महिला सहकारीले चाहिँ रक्तदान कार्यक्रम गर्नुभएको छ।
निलकण्ठ महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजना र नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोगमा यही असोज 2 गते हुन गइरहेको रक्तदान कार्यक्रममा रक्तदान गरी जीवनदान गरिदिन हुन
सर, यता बिचमा। सर, अगाडि जानुभयो नि हुन्छ, अगाडि जानुभयो नि हुन्छ।
रक्तदान कार्यक्रम हुने मिति 2081 असोज 2। लिमिटेड धादिङ। प्राविधिक सहयोग नेपाली रेडक्रस सोसाइटी जिल्ला शाखा धादिङ। निलकण्ठ महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजना र नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोगमा यही असोज 2 गते हुन गइरहेको रक्तदान कार्यक्रममा रक्तदान गरी जीवनदान गरिदिन हुन सम्पूर्ण स्वयंसेवी रक्तदाता महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। रक्तदान कार्यक्रम हुने मिति 2081 असोज 2 गते।
एक दुईजना साथी लिएर आउनु है।
बहिनी हुन्थ्यो भन्ने हो।
10 बजेपछि आउँछ रिजुहरू चाहिँ। शर्मिला, रिजुहरू 10 बजेपछि आउँछ।
माया।
म्याडम।
Hi hi. Hello. Reshma ma'am र शर्मा दिदी हो, हर टाइम चाहिँ मिल्ने, मतलब लो कहिले नआउने। Good good good. Hi hi. मुस्कुराउँदै आफूलाई धेरै भएको रगत अरूलाई डोनेसन गर्दै होइन, उस्तै उस्तै होला, उस्तै उस्तै होला भनेर आइया, धेरै भएर खेर जानु हो कि भनेर पोहोर दिन भएन र हो त नि। शरीरले धोका दिएपछि काम छैन। हेल्दी मान्छेहरूको फटाफट आउँछ। अनि रक्तदान पश्चात चाहिँ फेरि फेरि रगत बढाउनको लागि चाहिँ जुस खाँदै हुनुहुन्छ हाम्रो म्यामले है। खानुहोस् खानुहोस्, जिउ बढाउनुहोस्। हेलो दिदी, खानुहोस् है, फेरि अर्कोचोटि दिनुपर्छ। अब नभुलिनु है।
चाहिँ ब्लड यो
ब्लड डोनेसन
ब्लड डोनेसन भइरहेछ है। निर्मायाको यो हाम्रो दिनेश भाइको यो
सहकारी संस्था लिमिटेडको नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोगमा यही असोज 2 गते हुन गइरहेको रक्तदान कार्यक्रममा रक्तदान गरी जीवनदान गरिदिन हुन स्वयंसेवी रक्तदाता महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
ए भरि पनि लागिसक्यो ल, एकदम फास्ट। सपनाको रक्तदान गरेपछि चाहिँ अनि अब रगत बढाउने जुस खाँदै हुनुहुन्छ निर्माया मास्कीज्यूले।
फ्रेस जुस है हाम्रो ताजा ताजा।
एकदम फ्रेस जुस मिक्स हो है, ताजा ताजा।
महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजना र नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोगमा यही असोज 2 गते हुन गइरहेको
अब उहाँ सर
दिदी यहाँ हुनुहुन्छ।
रक्तदान कार्यक्रममा रक्तदान गरी जीवनदान गरिदिन हुन सम्पूर्ण स्वयंसेवी
ल ल
रक्तदाता महानुभावहरूलाई
प्राविधिक सहयोग नेपाली रेडक्रस सोसाइटी जिल्ला शाखा धादिङ।
त्यो निकालिहाल्नु कि क्या हो उहाँले?
कसलाई रे?
खुसी हुनुहुन्छ ब्लड डोनेसन गर्न पाउँदा होइन? अब मिल्यो भने अरूचोटि पनि गर्नुपर्छ है।
हुन्छ
कोही मलाई डर लाग्छ भन्छ।
है, के गाह्रो छ।
गइरहेको रक्तदान सहकारी संस्था लिमिटेड धादिङ।
भरिसक्यो अब ल। रितालाई पनि बधाई छ ब्लड डोनेसन गर्न नपाएकोमा।
मलाई चाहिँ के भन्छ अरे, पढेर पत्र दिए बेला भिडियो बनाइन्छ नि।
किन बनाउने नि, तिमीलाई प्रमाणपत्र लिनै पाएन, उसले पनि डोनेसन गर्न पाएन नि त, त्यही भएर बधाई छ भन्दै लो भएर।
रक्तदान कार्यक्रममा रक्तदान गरी जीवनदान गरिदिन हुन सम्पूर्ण स्वयंसेवी रक्तदाता महानुभावहरूलाई हार्दिक
हेलो सर, फर्केर आउनु भएन त महिला सहकारीलाई डोनेसन गर्न भनेर? ए ल धन्यवाद हजुरलाई।
7:00बाट 3 बजेसम्म।
कुद्नु भयो नि हो, दौडिनु भयो नि हो।
यही असोज 2 गते हुन गइरहेको रक्तदान कार्यक्रममा रक्तदान गरी जीवनदान गरिदिन हुन 3 बजेसम्म।
अलि कति यता आउनु, अलि उता जानु न।
आयोजक
ल।
सहकारी।
धादिङ अस्पताल प्राङ्गण धादिङ।
आयोजक।